माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको चौथो अधिवेशनको 17औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभामा विपक्षी दलका तर्फबाट माननीय हिक्मत बहादुर विष्टले समय माग गर्नुभएकोले उहाँलाई समय उपलब्ध गराउँछु।
माननीय सभामुखज्यू, यस सम्मानित सभामा कर्णाली प्रदेश सरकारको तर्फबाट असार 1 गते बजेट प्रस्तुत भइसकेपछि उत्पन्न परिस्थितिलाई लिएर विगत 12-13 दिनदेखि यो प्रदेशसभा, यो संसद अवरुद्ध रहेको अवस्था थियो र यो गतिरोधलाई कसरी अन्त्य गर्न सकिन्छ भनेर अवरोध भएकै दिनदेखि, अवरुद्ध भएकै दिनदेखि सत्ता पक्षको तर्फबाट, सरकारको तर्फबाट माननीय मुख्यमन्त्रीज्यू र अर्थमन्त्रीज्यूले एउटा पहल कदमी लिनुभएको थियो र त्यसै गरेर हामी प्रतिपक्ष दलको तर्फबाट, खास गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी, हामीले पनि यो गतिरोधको बारेमा, यो उत्पन्न परिस्थितिको बारेमा, यो समस्यालाई कसरी सल्टाउन सकिन्छ भनेर हामीले पनि निरन्तर रूपमा आफ्नो दलभित्र, दुई दलको बीचमा, सरकार पक्षसँग, सत्ता पक्षसँग विभिन्न ढङ्गले चाहिँ छलफल चलाउँदै आएका थियौँ। यस सन्दर्भमा माननीय सभामुखज्यूले, माननीय उपसभामुखज्यूले र सचिवालयले पनि यो विषयलाई गम्भीरतापूर्वक लिएर दबाब दुवै पक्षलाई, सत्ता पक्ष र प्रतिपक्षलाई दबाब बढोस् भन्ने हेतुले बारम्बार हामीलाई घचघच्याइरहनु भएको थियो र अन्य माननीय सदस्यज्यूहरूले पनि विभिन्न ढङ्गले आफ्नो तर्फबाट यो विषयलाई कसरी सल्टाउन सकिन्छ भनेर विभिन्न ढङ्गले सुझावहरू प्रस्तुत गर्नुभयो, सघाउनुभयो र हामीलाई एउटा मार्ग निर्दिष्ट गर्नुभएको छ। त्यसैको फलस्वरूप आज हामी एउटा सहमतिमा पुगेर सहमतिको पत्रमा हस्ताक्षर गरेर यो सम्मानित सभामा उपस्थित भएका छौँ। सभामुख महोदय, हामी सबैको एउटै उद्देश्य के हो भने यो कर्णाली प्रदेशलाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी विकसित बनाउन सकिन्छ र यहाँको चाहिँ दुःख दर्दलाई कसरी हटाउन सकिन्छ भन्ने नै हाम्रो मूल ध्येय हो। हामी दलगत हिसाबले कहिले सत्ता पक्षमा आउँला, कहिले प्रतिपक्षमा आउँला, तर सत्ता पक्षमा बसेका माननीय सदस्यज्यूहरू, विपक्षमा बसेका माननीय सदस्यज्यूहरू, सत्तामा रहेका, सरकारमा रहेका मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू सबैको एउटै चासो र चिन्ताको विषय के हो भने यो प्रदेशलाई हामी कसरी समुन्नत बनाउन सक्छौँ, कसरी समृद्ध बनाउन सक्छौँ भनेर हामी सबै एउटै उद्देश्यका साथ लागिरहेको कुरा म यहाँ चाहिँ अनुरोध गर्न चाहन्छु। सबैलाई थाहा भएकै कुरा हो, यो प्रदेशको समृद्धि र विकासको लागि कुनै एक पक्षले, कुनै एउटा व्यक्तिले, कुनै एउटा पक्षले, कुनै एउटा दलले मात्रै यो प्रदेशको समुन्नति र विकास गर्न सक्दैन। यसका लागि सबैको संयुक्त प्रयास आवश्यक छ भन्ने कुरा सबैले महसुस गरेको विषय हो। त्यसो भएको हुनाले बजेट आइसकेपछि हामीले आएको बजेटलाई अझ राम्रो कसरी बनाउने हो, राम्रो त कतिपय कुराहरू राम्रा आएका छन्, केही छुटेका कुराहरू, केही थप्नुपर्ने कुराहरू र अझ यो बजेटलाई समृद्ध कसरी बनाउन सकिन्छ भन्ने कुरा नै हामीले उठाएका थियौँ र ती उठान गरिएका विषयहरूलाई विभिन्न ढङ्गले लामो छलफल चल्यो। छलफलको श्रृङ्खलाले आज हामीलाई यो ठाउँमा पुर्याएको छ र हामी सहमतिमा पुगेका छौँ। र यो जुन सहमति गरिएको छ, यो सहमतिलाई सरकार पक्षले इमान्दारिताका साथ यसलाई लागू गर्दै जानेछ भन्ने हामीले विश्वास लिएका छौँ, भरोसा गरेका छौँ र हामीले उठाएका कुराहरू बेला आएपछि के अरे चाहिँ सार्वजनिक हुने नै छन्। यसको लागि खास गरी माननीय मुख्यमन्त्रीज्यूले हामीले के सोचेका थियौँ भन्दाखेरि हाम्रो मागलाई सरकारले कसरी लिन्छ, कुन रूपमा लिन्छ, कसरी लिन्छ भनेर हामीले भनेका पनि थियौँ यसै रोस्ट्रमबाट र हामीले हेरिराखेका पनि थियौँ। तर मुख्यमन्त्रीज्यूले बडा गम्भीरताका साथ प्रतिपक्षले उठाएका माग र मुद्दाहरूलाई, विषयवस्तुहरूलाई बडो गम्भीरताका साथ लिनुभयो र आफ्नो म्याच्युरिटी देखाउनुभयो। त्यसको लागि माननीय मुख्यमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो चाहिँ विषयवस्तु जुन उठाइएका थिए ती सबै विषयवस्तुहरूलाई कसरी सल्टाउने होला, कसरी टुङ्गोमा पुर्याउने होला भन्ने सन्दर्भमा हामीले सल्लाह गरेर मुख्यमन्त्रीज्यू, पूर्व मुख्यमन्त्री राजकुमार शर्माज्यू, हामीले सल्लाह गरेर मैले मेरो दलको नेता जीवनबहादुर साईको सल्लाह, परामर्श, सुझाव, निर्देशन लिएर मैले पनि चाहिँ हामी तीनजना बसेर एउटा उपायको खोजी गऱ्यौँ। त्यसमा तीनजना अन्य साथीहरूलाई, अन्य माननीयज्यूहरूलाई संलग्न गराएर यो बुँदागत रूपमा छलफल गरेर एउटा निष्कर्ष निकाल्नको लागि हामीले चाहिँ जिम्मेवारी दियौँ। त्यो जिम्मेवारी वहन गर्नुहुनेमा पूर्व आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंह, पूर्व कानुन मन्त्री कृष्ण बहादुर जीसी, पूर्व सामाजिक मन्त्री टेकराज प्रसाई, तीनजना साथीहरूलाई हामीले जिम्मेवारी सुम्पेका थियौँ। उहाँहरूले विभिन्न ढङ्गले छलफल गरेर विभिन्न समय लगाएर एउटा आफ्नो चाहिँ कौशलता देखाउनु भएको छ। उहाँले पनि आफ्नो योग्यता प्रदर्शन गर्नुभएको छ। यी कतिपय चाहिँ उल्टा फर्केका कुराहरूलाई सुल्ट्याएर मिलाएर कतिपय विषयवस्तु एकदम जटिल विषयवस्तुहरूलाई पनि चाहिँ समाधान गरेर उहाँले एउटा 8 बुँदे सुझाव पत्र पेश गर्नुभयो। त्यो सुझाव पत्रलाई आज फेरि हामीले तीनजना उहाँहरू, तीनजना हामी 6 जना सँगै बसेर साथसाथै छलफल गरेर यसलाई एउटा निष्कर्षमा पुर्याएर यसलाई 9 बुँदा बनाएर, 8बाट 9 बुँदा बनाएर हामीले सहमति पत्रमा हस्ताक्षर गरेका छौँ। र त्यो हस्ताक्षर गरिसकेपछि आज यो सभा अवरुद्ध भएको सभा सञ्चालन गर्ने निर्णय गरेर हामी यहाँ प्रदेश सभामा उपस्थित भएका छौँ। यस क्रममा कृष्ण कुमार विशीज्यूको पनि उत्तिकै सहयोग रहेको छ। अहिले उहाँ शोकमा हुनुहुन्छ, घरमा शोकमा हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्न। त्यसै गरेर हाम्रो दलका सबै माननीय सदस्यज्यूहरूले विभिन्न ढङ्गले हामीलाई निर्देश गरिरहनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता माननीय सन्तोषी साईज्यूको पनि उत्तिकै भूमिका रहेको छ। हामी प्रतिपक्षी दल जसले हामीले यी कुराहरू उठाएका थियौँ, यी कुराहरूलाई एउटा निष्कर्षमा पुर्याउनको लागि सबैको एउटा ठुलो सहयोग रहेको छ, ठुलो योगदान रहेको छ। त्यसै गरेर सत्ता पक्ष सरकार पक्षबाट मैले भनिहालेँ, माननीय मुख्यमन्त्रीज्यूको र माननीय पूर्व मुख्यमन्त्री राजकुमार शर्माज्यूले यो विषयलाई पक्षको र प्रतिपक्षको नभनिकन एउटा मेडिएटरको भूमिका अदा गर्नुभयो। उहाँले एउटा मध्यस्थकर्ताको भूमिका अदा गर्नुभयो। कतिपय कुराहरूमा प्रतिपक्षलाई हामीलाई पनि उहाँले सम्झाउनु भयो, यी कुरामा तपाईँहरूले सहमति जनाइदिनुहोस् भनेर आग्रह गर्नुभयो भने कतिपय कुराहरू सरकार पक्षलाई पनि मुख्यमन्त्रीज्यूलाई पनि उहाँले धेरै चाहिँ कुराहरू सहमतिमा पुग्नको लागि आग्रह गर्नुभयो। उहाँको पनि यसमा ठुलो चाहिँ योगदान रहेको छ, उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। र आज चाहिँ हामी 9 बुँदे सहमति गरेर त्यो 9 बुँदे सहमतिको आधारमा यस सम्मानित सभामा उपस्थित भएर एउटा सुखद, आजको यो सुखद क्षण भन्नुपर्छ, सुखद क्षणमा उपस्थित भएका छौँ। तर यति भन्दै गर्दाखेरि हिजोको जुन परिदृश्य यो सभामा देखियो, हिजो जुन एक प्रकारको चाहिँ दृश्य हामीले र यो सभाको बारेमा जानकारी राख्ने बाहिरका दर्शकहरूले जे दृश्य देख्नुभयो, त्यो दृश्य जुन देखियो त्यो नभएको भए, त्यो अवस्थामा नपुगेको भए हुन्थ्यो भन्ने हाम्रो चाहिँ के अरे चाहिँ आग्रह थियो। हिजो मैले कार्यव्यवस्था परामर्श समितिमा पनि यिनै कुराहरू राखेको थिएँ। आजको सभालाई स्थगित गरौँ, रोकौँ, भोलि सहमति गरेर सौहार्दपूर्ण तरिकाले एकताका साथ सरल ढङ्गले हामी सभामा उपस्थित हौँला, आजको लागि रोक्नुहोस् भनेर मैले भनेको थिएँ। तर पनि चाहिँ अब के कारणले हो, हिजो चाहिँ सभा सञ्चालन गर्दाखेरि जुन यो दृश्य देखियो, अब त्यो दृश्यलाई जे भयो त्यसलाई सबैले सामान्य रूपमा लिने गरौँ, त्यो नगरेको भए हुन्थ्यो भन्ने त लागेको छ, त्यसमा हाम्रो अलिकति गुनासो रहेको छ। तर चाहिँ जे भयो त्यसलाई हामीले सबैले स्वाभाविक ढङ्गले लिनुपर्छ। संसदीय व्यवस्थामा, संसदीय अभ्यासमा, पार्लियामेन्ट्री प्र्याक्टिसमा यस्ता कुराहरू कहिलेकाहीँ हुँदा रहेछन् भनेर यसलाई स्वाभाविक ढङ्गले सबैले लिनुहुनेछ। सरकार पक्ष, प्रतिपक्ष, सबै माननीयज्यूहरू सबैले यही रूपमा बुझ्नुहुनेछ भन्ने कुराहरू राख्दै फेरि पनि अन्तमा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो कर्णाली प्रदेशको समृद्धि, यहाँको विकास, यहाँको शान्ति सुरक्षा, यहाँको सुशासन, यहाँको सामाजिक न्याय, यी सबै कुराहरूमा हामी सबै एकसाथ भएर यहाँको चाहिँ विकास र समृद्धिको लागि हामी एक ठाउँमा रहेर अगाडि बढेको खण्डमा हामीले धेरै काम गर्न सक्छौँ भन्ने लागेको छ। हामीले आज गरेको सहमतिमा जुन 9वटा बुँदाहरू हामीले उल्लेख गरेका छौँ, त्यसमा केही नीतिगत कुराहरू छन्, केही विधिका कुराहरू छन्, केही व्यवहारिक कुराहरू छन्, केही चाहिँ सुशासनका कुराहरू छन्, केही सामाजिक न्यायका कुराहरू छन्, केही विकासका कुराहरू छन्। यी कुराहरूले हामीलाई एउटा गाइडलाइनको रूपमा हामीले यसलाई ग्रहण गरेर यसलाई चाहिँ आत्मसात गरेर हामी अगाडि बढेको खण्डमा कर्णाली प्रदेशलाई हामी अगाडि बढाउन सक्छौँ। एउटा कर्णाली प्रदेश एउटा विकास र समृद्धिको बाटोमा हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू राख्दै सबै सरोकारवाला सबै पक्षलाई, सबै महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्ना भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री यामलाल कँडेलले सरकारको धारणा राख्न समय माग गर्नुभएकाले उहाँलाई समय उपलब्ध गराउँछु।
मान्य सभामुख महोदय, समयका लागि धन्यवाद छ। यो सरकार निर्माण भइसकेपछि यो प्रदेश सभामा तीनवटा दस्तावेज सरकारका तर्फबाट हामीले प्रस्तुत गर्यौँ। एउटा प्री बजेट छलफलका निम्ति एउटा दस्तावेज छलफलका निम्ति प्रस्तुत भयो। त्यसमा सबै मान्य सदस्यहरूले आफ्नो सक्रियतापूर्वक सहभागिता जनाउनुभयो। त्यसपछि सरकारका तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत भयो। त्यसमा पनि सबै मान्य सदस्यज्यूहरूले आफ्नो सहभागिता र सक्रियता जनाउनुभयो। त्यसका बारेमा भित्र बाहिर सरकार लाभान्वित हुने गरी कतिपय सुझावहरू प्राप्त भएको अवस्था थियो। त्यसपछि संवैधानिक व्यवस्था अनुसार असाढ 1 गते सरकारका तर्फबाट बजेट प्रस्तुत भयो। त्यो बजेट प्रस्तुत भइसकेपछि केही परिस्थिति फरक ढङ्गले देखा पर्यो। सबैका बारेमा म सविस्तार त अहिले चर्चा गर्न चाहन्न। यो पद र यो जिम्मेवारी अस्थायी हो, सधैँभरिका लागि होइन। तर जति बेला यो जिम्मेवारी प्राप्त भइरहेको एउटा अवस्था छ, सबैको सरसल्लाह र सामूहिक भावनाका आधारबाट सुधारका निम्ति केही अभ्यास प्रारम्भ भयो नै। कति सुधार हुन सक्यो, कति सकेन, त्यसको प्रतिक्रिया मैले भन्दा बढी मान्य सदस्यज्यूहरूले प्रत्यक्ष अनुभूति गरिरहनु भएकै होला। तर मेरो विचारमा सुधारको केही अभ्यास, केही प्रयास अनुभूति हुने गरी नै सरकार बोलीका आधारबाट होइन, दस्तावेजका आधारबाट, कार्यक्रमका आधारबाट यो प्रदेशसभा समक्ष उपस्थित भएको न्यूनतम अनुभूति मलाई लाग्छ हामी सबैले गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। जब बजेट प्रस्तुत भइसकेपछि प्रदेश सभाभित्रको जे अभ्यासमा अहिले हामी सामेल छौँ र बजेट प्रस्तुत भइसकेपछि बजेटको सैद्धान्तिक छलफलमा सबै मान्य सदस्यहरू सक्रियतापूर्वक नै भाग लिनुभयो। म त्यसलाई अर्को विश्लेषण दिन चाहन्न। सबै मान्य सदस्यहरूले भनेको कुरा मैले सम्झिरहेको छु, अनुभूति गरिरहेको छु। सायद बोल्नेहरूले त झन् अनुभूति नगर्ने कुरै भएन। त्यसैलाई आधार बनाएर केही विषयहरू उठे। यदि मान्य सदस्यहरूले भने जस्तै कुरा थियो भने मान्य सदस्यहरूले भन्नुभयो भनेर मैले भनिरहेको होइन। नीति तथा कार्यक्रममा योजना तर्जुमा गर्ने र बजेट कार्यान्वयन गर्ने सन्दर्भमा कति कार्यान्वयन गर्न सकिन्छ भोलि हेर्ने कुरा हो। सरकार त्यो कठोरतम निर्णयको ठाउँमा पुग्थ्यो मलाई त्यस्तो लाग्दैन। हामीले त भर्खर जिम्मेवारी सम्हालेको केही समय भयो, हामीले भन्दा धेरै समय जिम्मेवारी सम्हाल्नुभएका मान्य सदस्यहरूको पनि बजेटका सन्दर्भमा सुनियो नै, प्रतिक्रिया सुनियो। यो पहिलो पटकको बजेट थिएन नै, यो सातौं पटकको बजेट थियो। बजेटमा ल्याएका सबै कुरा सही सलामत सही हालतमा छन् म पनि भन्दिनँ, किनभने म सुधारको अभियानमा छु। यो सुधारको अभियानमा कति धेरैलाई सँगै सामेल भएर अगाडि बढाउन सकिन्छ त्यसमा भर पर्ने कुरा हो। यो एकल यात्राले पार लाउने कुरा होइन। त्यसका निम्ति सबैभन्दा नजिकका सहयात्री भनेका प्रदेशसभाका मान्य सदस्यज्यूहरू नै हो। दलका हिसाबले, भूमिका हिसाबले जहाँसुकै हुनुहोस्, कुनै खास विषयमा सबै मान्य सदस्यहरूसँग एकल डिल, एकल छलफल पनि गरेको अवस्था हो। त्यो राम्रो भावनाले गरेको कुरा हो, राम्रो बनाऊ भन्ने भावनाका हिसाबले गरेको कुरा हो। तर सरकारको नेतृत्वमा रहेको कारणले गर्दा म अरू कोही कसैलाई यो वा त्यो भनेर पन्छिने पक्षमा छैन। त्यसको सबल दुर्बल सबै पक्षको जिम्मेवार मै नै हो। तर यो सामूहिक यात्रा हो। त्यसपछि मान्य सदस्यहरूले अभिव्यक्त गर्दा भन्नुभएको छ, म विश्वास दिलाउन चाहन्छु र भन्न चाहन्छु, मैले यो सदनमा विगतमा जे भनेको हो त्यो भनाइबाट गर्न समय लाग्ला, गरेको अनुभूति दिलाउन समय लाग्ला, कतिपय सीमा र तरिकाले तलमाथि होलान्, तर मैले बोलेका भनाइप्रति म विचलित छैन। यद्यपि माननीय सदस्यज्यूहरूले कतिपय प्रश्नहरू उठाउनु भएको छ, म त्यतातिर जान चाहन्न, तर म भन्न चाहन्छु कि हिजो भनिएका कुरा प्रति विचलित छैन, त्यो निष्ठापूर्वक भनिएको कुरा नै हो। तर त्यो कार्यान्वयन गर्न म रहेको संरचना, म रहेको समाज, म रहेको साधन र स्रोतको अवस्थाका कारणले गर्दा केही समय माग गर्छु। माग गर्दा कहीँ नदेखे जस्तो विरोधाभास कुराहरू देखिन सक्छ, त्यसलाई म अन्यथा मान्दिनँ, किनकि यो सुधारको अभियान हो। तर साथीहरूले, माननीय सदस्यज्यूहरूले सदाशयतापूर्वक नै भन्नुभयो होला, तैँले यो भनेका थिइस्, त विचलित हुन हुनुहुन्न, खबरदार भन्ने कुराकै अर्थमा मैले त्यसलाई सकारात्मक ढङ्गले बुझिरहेको छु। तर के हिजो बजेट यस्तै थियो त? आज मान्य सदस्यज्यूहरूले भने जस्तै स्वयं जिम्मेवार हुनेहरूले प्रस्तुत गर्नुभएको अवस्था थियो त भन्दा थिएन त। भोलि पनि प्रस्तुत गर्दा सबै मान्य सदस्यले भने जस्तै हुन सक्छ त भन्दा सक्दैन, किनकि हामीसँग साधन र स्रोतको सीमितता छ, सबै कुनै विधि छैन, कुनै व्यवस्था छैन, कुनै रीतिथिति छैन, आएका सबै मान्छेलाई चिन्दैनौँ, आएका सबै योजनाको बारेमा आफैले पहिचान राख्दैनौँ, कोही भरोसा गरेर, कोही विश्वास गरेर कतिपय योजनाहरू समावेश भएका हुन्छन्। व्यवहारमा हेर्दा ती योजनाहरूले प्रश्न खडा गरिरहेको अवस्था रहन्छ भन्ने मलाई लाग्छ। अर्को यहीँ पनि भन्नुभयो र बाहिर पनि भनिरहनु भएको छ, मैले अहिले जिम्मेवारी भने नि अहिले प्रदेशसभामा गरेको अभ्यास के गर्ने के नगर्ने त्यो सम्बन्धित दलको कुरा हो, म त्यतातिर टिप्पणी गर्न चाहन्न, तर म विनम्रतापूर्वक भन्न चाहन्छु यो आज प्रदेशसभामा भएको अभ्यास हिजोको अभ्याससँग मेल खाँदैन, खाँदैन। आज के अभ्यास गर्नुहुन्छ गर्नुहोस्, तर आजको अभ्यासलाई हिजोको अभ्याससँग जोडेर पुष्टि गर्न सकिने अवस्था म देख्दिनँ, किनभने अभिलेख रहेका यहीँ छ, यहीँ छ। हिजो हामीले नीतिको कुरा केही उठाएकै कुरा हो, हिजोभन्दा आज त्यो लागू हुँदैछ, अझ त्यो परिष्कृत हुँदै जाँदैछ। त्यसकारणले मान्य सदस्यज्यूहरू, प्रदेशसभामा मैले भनेको थिएँ, आज पनि भन्न चाहन्छु, सरकारले ल्याएका विषयहरूका बारेमा जनमत निर्माण गर्ने गरी, अनुभूति दिलाउने गरी, महसुस गराउने गरी अभिव्यक्त गर्ने थलो हो। त्यसो गर्दा विरोध गरेको अर्थमा लिनु हुँदैन। कहिलेकाहीँ नबुझेकोलाई आफैले पनि बुझ्न सकेन भने सिङ्गो जनमतका आधारबाट, सबैको अभिव्यक्तिका आधारबाट त्यो मान्छेलाई बुझ्ने, बुझाउने, अनुभूति गर्ने, सुधार गर्ने अभियानको थलोको रूपमा प्रदेशसभालाई लिनुपर्ने हुन्छ। त्यसकारणले मैले यस कारणले स्पष्टीकरण दिनुपर्ने भयो कि यो त हिजो आजको मुख्यमन्त्रीले हिजो गरेकै थियो त, आज हामीले त्यही गरेको हो त जो भनिरहनु भएको छ। आज के गर्नुहुन्छ, हामीलाई राम्रो लागेर गरेको भन्नुहोस्, तर विगत मिल्ने भए तुलना गर्नुहोस्, तर तुलना विगतसँग तुलना हुँदैन। प्रदेशसभामा सत्तापक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, त्यसकारणले बसाइका आधारबाट धारणा र विचार हुन्छन्। सत्तापक्षकै साथीहरूको मान सबै मागको सम्बोधन हिजो पनि हुँदैन थियो, आज पनि भइरहेको छैन, त्यो हामीले बुझिरहेकै छौँ। अब प्रतिपक्षको त भए पनि नभएको ठाउँमा प्रस्तुत हुने हाम्रो प्रचलन छ, भए पनि नभएको प्रचलन हुने परिस्थिति छ। सायद सरकारले भनेका सबै कुरा प्रतिपक्षलाई त चित्त बुझ्ने कुरै भएन, कतिपय सत्तापक्षलाई पनि चित्त नबुझ्न सक्छ। उहाँले पनि आफ्नो सल्लाह सुझाव प्रदेशसभामा दिनुभयो भने त्यसलाई सरकारले सकारात्मक ढङ्गले नै ग्रहण गर्छ। यो संस्था जति खुला खुलस्त रचनात्मक ढङ्गले प्रयोग गर्ने थलो बनाउन सकियो भने यसलाई आकर्षण बनाउन सकियो भने यसको मर्यादा नै बढ्छ। मर्यादा बढ्दा सत्ता पक्षको मात्रै बढ्दैन, त्यो प्रतिपक्षको मात्रै बढ्दैन, हामी सबैको मर्यादा बढ्ने परिस्थिति निर्माण हुन्छ। तर हामीले धैर्यतापूर्वक पर्ख्यौँ पनि, पर्खिरहेकै थियौँ। त्यति बेला भन्ने अवस्था थिएन। उहाँहरूलाई भने मैले, तपाईँहरू बिनाको बैठक हुन्न, गरिँदैन। यो आज भने होइन, यो जति बेला प्रदेश सभामा नेपाली काङ्ग्रेस 6 सिटको थियो, एकचोटि उठ्न पर्ने परिस्थिति निर्माण भयो, एकचोटि उठेर जानुभयो, त्यति बेला यो बैठक गर्न हुँदैन भन्ने त्यति बेलाको एउटा मान्य सदस्य म नै हो। 6 जना थियो हुनुहुन्थ्यो, तर त्यसको मर्यादा जोगाउनु पर्ने थियो, सम्मान गर्नुपर्ने कुरा थियो, कुरा सुन्नुपर्ने एउटा परिस्थिति थियो, थोरै भए पनि सबैको भावनाका साथ अगाडि बढ्नुपर्ने एउटा परिस्थिति निर्माण हुन्थ्यो, त्यो गरेको अवस्था हो। तर उठाएका प्रश्न सरकारले प्रस्तुत गरेका दस्तावेजहरूमा आफूले पर्याप्त छलफल गर्ने तर सामान्य निर्णयमा नपुग्ने प्रक्रियाका आधारबाट सरकारले जवाब दिने कुरा गर्दा समेत अधैर्यताको प्रकट हुने परिस्थिति निर्माण भयो। कतिपय उठाइएका विषय सरकारको जवाबमा थिएनै, सबै चित्त बुझ्दो जवाब थिएन नै, हुँदैन नै त्यो नि, तर थिए। तर त्यो धैर्यता गरेको भए कतिपय कुरा समाधान हुन्थे, तर त्यो अवस्था यहाँ निर्माण भएन। भएन त आफ्नो ठाउँमा छ, तर त्यसपछि पनि छलफल गर्दा आज मलाई खड्किरहेछ कि यद्यपि यो सत्तापक्षको सरोकारको विषय होइन, तर मैले यो विषय प्रवेश गराउनु, ध्यानाकर्षण गराउनु मैले उपयुक्त नै ठाने। एउटा प्राविधिक कारणले यद्यपि उहाँहरूले यहीँभित्र पनि कतिपय कुराहरू बताइरहनु भएको छ। आज छलफल त हुन्छ, सहमत हुन्छ, तर त्यो त्यसअनुसारको वातावरण नबन्ने जुन परिस्थिति मैले देखिरहेको छु, आगामी दिनमा कसरी त्यो स्थिति निर्माण गर्ने होला त्यो अवस्था म देख्छु है। छलफल हुन्छ, सबैसँग छलफल गर्न सकिँदैन। जो पदमा हुनुहुन्छ, जो जिम्मेवारीमा हुनुहुन्छ, जसलाई जिम्मेवारी दिएर पठाउनुहुन्छ, उहाँसँग नै भरोसा र विश्वास गरेर हामीले छलफल गर्ने हो। तर त्यस्तो अवस्था यो प्रदेशसभाभित्र खड्किएको मलाई अनुभूति भइरहेछ। भोलि पनि समस्याहरू आउँछन्, क्षणभरमा निर्णय गर्नुपर्ने हुन्छ, सबैलाई चित्त बुझाउने अधिकतम कोसिस गर्नुपर्ने हुन्छ, तर क्षणभरमा समाधान गरेर अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण हुन्छ। तर आज के हो, जति बेला कार्यव्यवस्था समितिको बैठक हुन्छ, जति बेला प्रदेश सभाको बैठक हुन्छ, त्यति बेला अर्को बैठक सचेतनतापूर्वक एक दिन होइन सधैँभरि गर्ने परिस्थितिले हाम्रो काम कारबाहीलाई प्रभाव पार्छ कि पार्दैन, गम्भीरतापूर्वक छलफल गरौँ। मैले यी सबै कुरा हाम्रो भूमिकालाई प्रभावकारी गराउने ढङ्गका आधारबाट अगाडि बढाइरहेको एउटा अवस्था हो। अघि मान्य सदस्यले भने जस्तै हामीले लामो छलफल गरेर एउटा निष्कर्षमा नीतिमै ल्याएका कुरामा पनि सहमति नगर्नै पर्ने परिस्थिति निर्माण भयो, जो नीति तथा कार्यक्रमै ल्याएको छ। तर राम्रो कुरा छ भने किन नगर्ने त, सबैको साझा किन नबनाउने त भन्ने हिसाबले त्यसमा छलफल गरियो त। मन्त्रीज्यूले जवाब दिँदैखेरि भन्नुभएको छ, अझ यद्यपि त्यो रेकर्डेड छ, सङ्घीय सशर्तका बाहेक, मर्मतका बाहेक, क्रमागत बाहेक 15 र 30 का योजना छैनन्, यदि भएका रहेछन् भने ती कार्यान्वयन गरिँदैन। सरकारका तर्फबाट स्वयं अर्थमन्त्रीले यहाँ बोल्नु भएको छ, जवाब दिनुभएको छ। आज त्यो कुरा सरकारले सहमति जनाउन, अनुसरण गर्न, कार्यान्वयन गर्न कुनै कठिनाइ छैन, कुनै कठिनाइ छैन।
बरु त्यसमा सबै मान्य सदस्यहरूले सहयोग गर्न जरुरी र आवश्यकता ठान्दछु। तपाईँहरूले जे सहमति भन्नुभएको छ, जे योजना भएका छन्, तिनी आफ्ना नजिकका, आफ्ना अनुहारका, आफ्ना ठाउँका परेर कार्यान्वयन नगर्ने कुरा भनिदिनु भयो भने सरकारलाई ठुलो सहयोग हुन्छ। व्यक्तिका नाममा कसैले योजना लगेका छन्, साँच्चीकै पहिचान गरेर भन्नुहुन्छ भने तपाईँको नाम गोप्य राखेर त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिएर त्यस्ता योजनाहरू खारेज गर्ने कुरामा सरकारलाई कुनै अप्ठ्यारो छैन। आज पास भए, लिस्टिङ भए, तर अनुसन्धान र रिपोर्ट आएपछि ती योजना जिउका त्यौँ रहन्छन् भन्ने कसैको मान्यता छ भने त्यो पनि मान्यता कायम रहँदैन। आज पास भएका छन् तर त्यो अनुसन्धान गर्दा, अनुगमन गर्दा, निरीक्षण गर्दा, रिपोर्ट आउँदा त्यो भने मुताबिकको रहेन भने ती पास गरेका जतिसुकै रकमका योजना भए पनि ती योजनाहरू तपसिलमा जान्छन्। सबै मान्छेहरू सक्रिय हुँदैनन्, सबै मान्छेको त्यस्तो क्षमता हुँदैन योजना पार्न। कोही मान्छेको सक्रियता पहल कदमी हुने कुरालाई म अन्यथा ठान्दिनँ, तर जसले पहल कदमी गर्यो योजना त्यसैको हो भन्ने जुन मानसिकता छ त्यसलाई हामी सबैको सहयोग लिएर बदल्नुपर्ने हुन्छ। मान्य सदस्यहरूले सहयोग गर्नुभयो भने सरकार तपाईँको साथमा छ। आज गाउँघरमा मैले सुनिरहेको छु, यो त मैले ल्याएको व्याप्त छ। तपाईँहरूले साथ दिनुभयो, त्यसमा सरकारले यो वा त्यो नभनिकन साथ दिन तयार छ। किनभने यो सुधारको अभियान हो, एक्लै थाहा हुँदैन, दूरदराजमा के छ मलाई भन्दा तपाईँको भूगोलमा तपाईँलाई थाहा छ। तपाईँहरूले पनि भनिरहनु भएको छ नि यो यो त्यो त्यो। म तपाईँहरूलाई इमान्दारीपूर्वक मेरो परीक्षण गर्नुहोस्, आएर मलाई भन्नुहोस् यो बेच्ने योजना हो, यो बेचिएको योजना हो, यो दलालको योजना हो भनेर पुष्टि हुने गरी भनेर होइन ल्याउनु भयो भने मैले तलबितल गरेँ, मैले तलबितल गर्ने सोच गरेँ भने मलाई यही सभाबाट तपाईँहरूले भन्नुपर्ने हुन्छ। छँदै छैन नि त म भन्दिनँ, तर त्यो प्रवृत्तिलाई थोरै भए पनि सोच्ने परिस्थिति निर्माण भएको छ, थोरै भए पनि। त्यसकारणले जसले पहल कदमी गर्यो त्यो त्यसैको योजना हो भन्ने बुझाइ कसैले नबुझे हुन्छ। त्यो योजना सबैको योजना बनाउने गरी सरकार अगाडि बढ्छ, त्यो वातावरण निर्माण गर्छ। त्यसमा म सबै मान्य सदस्यहरूको सहयोगको अपेक्षा गरिरहेको छु, किनकि सबैले त्यो भनिरहनु भएको छ। यो सभाबाट मान्य सभामुखज्यू भन्न नहुने हो, तर हाम्रो यही समाज हो, कर्णाली हो। म भन्न चाहन्छु यो किताबमा लेखिएको योजनाका आधारबाट म सभामुख मार्फत सबैलाई अनुरोध र आग्रह गर्न चाहन्छु, कोही कारोबार र लेनदेनमा संलग्न नहुनुहोला, तपाईँको रकम तलबितल हुन सक्छ, भन्न नहुने हो। तर म यही समाजको धरातलबाट यो प्रदेश सभामा जिम्मेवारीमा छु। हाम्रो समाजमा त्यस्ता मान्छेहरू छन्, चाहे ती दलका होलान् चाहे कसैका होलान्, कि यहाँ देखाएका लेखिएका योजनाका आधारबाट कोही कसैले कारोबारमा संलग्न रहनुभयो भने त्यो तपाईँ नै जिम्मेवार हुनुहुनेछ। म यो मञ्चबाट, यो सभाबाट, सभामुख मार्फत तपाईँहरू समेत सबैलाई म अपिल गर्न चाहन्छु कि हाम्रो समाजमा मैले त्यस्तो कुरा सुनिरहेको छु कि प्रदेश सरकारले निकालेको पुस्तिकाका आधारबाट, योजनाका आधारबाट अहिले नै कारोबार गर्ने, लेनदेन गर्ने, त्यसमा म रहेको पार्टी वा अर्को पार्टी, हाम्रा समाजमा रहेका सबै पार्टीका कतिपय नेताहरू पनि सक्रिय भएको भन्ने जे गुनासो छ सुधारका अभियानमा, ती सबै तपसिलका विषय हुन्। तर पनि साथीहरूले धेरै कुरा उठाउनु भएको छ। अघि उहाँहरू जो आउनुभएको थियो उहाँहरूलाई त लिखतमा भन्दा बोलीचालीमा बोजिने गरी भनेको छ मैले, लिखतको भाषामा होइन कि बोलीचालीकै भाषामा मैले उहाँहरूलाई भनेको छु। त्यसमा हामी कुनै छलछामका निम्ति त्यो गरिया होइन, त्यो कार्यान्वयनका निम्ति हो। तर सबैलाई थाहा छ कि यो काम यो समयमा हुन्न भन्ने थाहा हुँदाहुँदै पनि साथीहरूले उठाइरहनु भएको छ। त के गर्ने होला, थाहा छ यो काम हुन्न यति बेला, तर पनि उठाइरहनु भएको छ। यति नमाने त यो त्यति नमाने सभा अगाडि नबढ्ने हुने तहसम्मको आएपछि के गर्ने होला? उदाहरणका निम्ति हामी तीन तहका सरकार छौँ। हामीले आफ्नो ताकेता गरेनौँ भने सङ्घीय सरकारबाट प्राप्त गर्ने समपूरक हामीले पाउन्नौँ। स्थानीय तहले ढङ्ग पुर्याएनन् भने दिने र जाने व्यवस्था भए पनि समपूरकको व्यवस्था पालिकामा जान्न। इमान्दारीपूर्वक भन्न चाहन्छु, मैले बुझेको फागुन र वैशाखमा त्यो चाहिँ काम अध्याय समाप्त हुने भावनाले कुन पालिकामा पर्यो वा परेन त्यो मलाई अहिलेसम्म पनि जानकारीको विषय भएन, किनभने यो अगाडि नै सकिया मामिला हो भन्ने बुझियो। तर मान्य सदस्यहरूले अहिले पनि त्यो विषय गर्की गर। त्यसकारणले साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि भन्नका निम्ति भन्ने जनमत निर्माण गरियो भने आफैलाई अप्ठ्यारो र असजिलो पर्छ। त्यसकारणले हुने कुरा छ भने त्यसमा मेरो तर्फबाट रहने कुरा रहँदैन। तर अब कति सबै जस्तो हुइदो रहेन रहेछ, सबै जस्तो हुइदो रहेन रहेछ। उदाहरणका निम्ति मैले विगतमा महेन्द्रबहादुर शाही हुँदा, जीवनबहादुर शाही हुँदा र राजकुमार शर्मा मुख्यमन्त्री हुँदा एउटा विषय उठाएको कुरा दोहोऱ्याउन चाहन्छु। 15 र 30। तर त्यो 15 र 30 को लागू गर्ने मोडलका बारेमा मेरो कुनै छलफलमा त म भाग लिएको हो, तर मेरो कुनै माग थिएन। मेरो एउटा मात्रै माग थियो, त्यसमा हामी सबै सहमत थियौँ, यो लागू नहुनु पर्ने। त्यो बजेट आएपछि भने होइन, त्यो बजेट आउनुभन्दा अगाडि भने हो, प्री बजेट छलफलमा भने हो, हिजोको सम्झौता देखाएको हो। तर त्यहाँभित्र कहिल्यै प्रोजेक्टमा गइएन, कहिल्यै गइएन। जनप्रतिनिधि जानुपर्ने अवस्थित रहन्छ। तर साथीहरूले आफै अग्रसर भएर सरकारी किताबको पछाडिपट्टि अनुसूची राखेर माथि लेखिए जस्तै दर्जा दिने गरी यो कार्यक्रम लागू गरिने छैन भनेर अनुसूचीको किताबको मागको पहल गर्दा म होइन। आएपछि किन ल्याइस् भन्ने ठाउँमा म थिइनँ, आएपछि किन ल्याइस् भन्ने ठाउँमा म थिइनँ। तर परिस्थिति यस्तो हुँदो रहेछ कि भूमिका पर्खिएपछि त्यो किताबमा त्यस्तो लेख्ने साथी नै जिम्मेवारी परिवर्तन भएपछि तैँले यो गर्नै पर्छ भन्ने ठाउँसम्म पुग्ने परिस्थिति निर्माण भयो। त्यसकारणले म अहिले पनि विनम्रतापूर्वक के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा सुधारका कतिपय नीतिगत बाटोमा हामी लागेका छौँ। जे कुरा आज यहाँ भएको छ त्यसलाई लागू गर्ने कुरामा केही समस्या भए यसै गरी तपाईँहरूका बिचमा भनिनेछ। कतिपय कुरा त्यो लेख्दाखेरि नै भनिएको छ। त्यसकारणले त्यो आधारबाटमा हामी अगाडि बढ्ने कुरा म यहाँ राख्न चाहन्छु। सरकार धेरै कुराहरू गर्नुपर्ने होला, दुईटा कुरामा मात्रै ध्यान केन्द्रित गर्ने कुरा गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। एउटा भनेको योजना कार्यान्वयनको कुरा, योजना कार्यान्वयन गर्ने कुरा हाम्रा बीचमा मात्रै छलफल होइन, सकेसम्म जहाँ योजना छ ती यस्ता किसिमका छलफल कुराकानी गरेर योजनालाई पुस्तकभित्र होइन व्यवहार त सार्वजनिकरण गर्ने कुराको अभ्यास थालिनेछ। दोस्रो कुरा, अहिलेदेखि नै अर्को वर्ष, हुन त नेपालको राजनीति ठेगान छैन, अर्को वर्षको कुरा अहिलेदेखि गर्न थाल्ने भनिदिनु होला, साउन 1 गतेदेखि अर्को योजना बनाउने कुराको विषयमा छलफल चलाइनेछ। यी दुईटा कुरा छलफल चलाउँदा मान्य सदस्यहरूले भन्नुभएका कतिपय गुनासाहरूको पनि सम्बोधन हुन्छ, कतिपय वस्तुस्थिति पनि थाहा हुन्छ। यो आधारबाट हामी अगाडि बढ्ने कुरा गर्न सकिने एउटा स्थिति म त्यस्तो देख्छु। त्यसकारणले सरकारको तर्फबाट फेरि पनि दोहोऱ्याउन चाहन्छु, यद्यपि आज धन्यवाद पाएको छु, सकेसम्म मेरा तर्फबाट सधैँभरि धन्यवाद पाउने गरी नै काम गर्ने कुरामा मेरो ध्यान जानेछ, तर त्यो धन्यवाद सधैँभरि कायम गर्न हाम्रो जे सामाजिक बनावट छ त्यो निकै कठिन छ। त्यो अभ्यास त मान्य सदस्यहरूजीको योजना सामेल गर्ने अभ्यासमा जे मान्य चिजहरूसँग छलफल गरे त्यसबाट अनुभूति भइसकेको छ। यहाँ नभनेर कहाँ भन्ने, अनुभूति भइसकेको छ। त्यसकारणले सुधार गर्नु जरुरी छ। सुधारमा मान्य सदस्यज्यूहरूले कति साथ दिनुहुन्छ हेर्न बाँकी छ। प्रदेश सभामा चाहिँ एक स्वरले भने प्रदेश सभाबाट बाहिर गइसकेपछि जनजनलाई सम्झिएर जनजनका कुरा गर्ने जुन अवस्था छ त्यसबाट सुधार सम्भव छैन, सम्भव छैन। सुधार गर्ने हो भने सबैभन्दा निकट रहेकालाई भन्न सक्नुपर्ने हुन्छ, सबैभन्दा आफ्नालाई भन्न सक्नुपर्ने हुन्छ। आफ्नाभित्र नाता पनि पर्छन्, आफ्नाभित्र पार्टीका पनि पर्छन्। सुधार गर्ने हो भने आफ्नालाई भन्न सक्नुपर्ने हुन्छ, त्यो जनजनमा भन्न सक्नुपर्ने हुन्छ। त्यसो गर्नुपर्ने एउटा परिस्थिति निर्माण हुन्छ। त्यसकारणले जो मान्य सदस्यज्यूहरूले यहाँ कुरा राख्नुभएको छ त्यसलाई सकारात्मक दिशाबाट अगाडि बढाउने कुरा सरकारका तर्फबाट गरिने कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। तर त्यसमा सम्झौता गरियो, यो अब सरकारको मात्रै काम गर्नु हो भने सुधारको अभियान सुरुवात गर्नै सकिन्न, सुरुवात गर्नै सकिन्न। यहाँ एउटा मध्येको यो एक नम्बरमा छ, व्यक्तिको नाममा, व्यक्तिको फर्ममा सरकारी सम्पत्ति निजी प्रयोजनका निम्ति प्रयोग गरिने योजनाहरू छन् भने नगर्ने कुरा छ। यसमा कुनै विमतिको विषय थिएन, ल्याउन साथ हुन्छ भन्ने मान्छे हो म। तर यसको पहिचान गर्ने कुरा, यसको छनौट गर्ने कुरा तपाईँहरूले मलाई मात्रै छोडिदिनु भयो भने यो कागजमा मात्रै सीमित हुन्छ। म अनुरोध गर्न चाहन्छु विषय उठाउने साथीहरूलाई, त्यसमा मेरो पनि संलग्नता छ। प्रदेशभरिको सक्नुहुन्न भने पनि आफ्नो जिल्लाभित्रको, आफ्नो प्रदेशभित्रको योजना कुन हो म मान्य सदस्यहरूसँग अपेक्षा गरेको छु। विषय त उठ्यो, त्यसमा मेरो पनि सहमति छ। तर अब हामीले छनौट गरेका योजनाहरूमध्ये ती योजना कुन हुन् त्यो भन्ने, त्यो जिम्मेवारी पुरा गर्ने दायित्व सरकारलाई छोडिदिनु हो भने त्यो आंशिक रूपमा पुरा होला, पुरा रूपले पुरा हुँदैन। त्यो जिम्मेवारी पनि साथीहरूले सहयोग गर्नुभयो भने मलाई लाग्छ त्यो आधारबाट मैले खालि उदाहरणका निम्ति यो भनेको एउटा अवस्था हो। कतिपय नीति तथा कार्यक्रममा उल्लेख गरिएका विषयहरू नै यसमा संलग्न रहेका छन्। हामीले त कति सक्छौँ आगामी दिनमा बजेट गर्दा ऐन ल्याउँ भन्ने नै नीति तथा कार्यक्रममा लेखेको अवस्था छ। व्यक्ति परिवर्तनले थोरै मात्रात्मक सुधार हुन्छ, धेरै सुधार गर्न सकिँदैन। त्यसको ठाउँमा विधि स्थापित गर्न सकियो, प्रक्रिया स्थापित गर्न सकियो भने व्यक्ति जोसुकै आए पनि विकृति थोरै हुन सक्छ, मूल बाटोबाट अगाडि बढ्न सक्ने परिस्थिति रहन्छ। त्यो कुरा चाहिँ अहिले सरकारले ध्यान दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मलाई लाग्छ यिनै कुरा मैले तपाईँहरूका बिचमा राखेँ। फेरि पनि म अनुरोध र आग्रह गर्न चाहन्छु कि यद्यपि संसदीय अभ्यासमा विविधता छ, चित्त बुझाउने हेर्ने हो भने त्यो हेरै हुन्छ, चित्त बुझाउनका लागि चाहिँ ठिकै हो भन्ने ठाउँ छ, तर राम्रो गर्नका लागि त्यतातिर हेर्न थालियो भने राम्रो गर्न सकिन्न, राम्रो गर्न सकिन्न। त्यस कारणले यही सभालाई नै प्रभावकारी बनाउने, आकर्षक बनाउने, विषयहरू यहीँ प्रवेश गराउने, ती विषयहरूलाई हामीले तर्जुमा गरेका प्रक्रिया अन्तर्गत निरूपण गर्ने कुरा नै प्रमुख कुरा हो। एकाध कहिलेकाहीँ अरू अभ्यासहरू पनि हुन सक्छन्, गरिआएकै अभ्यास हो। तर विगतको अभ्याससँग अहिलेको अभ्यास फेरि पनि मिल्दैन, म दोहोऱ्याउन चाहन्छु। हामी सबै मान्य सदस्यहरूको भावना अनुसारै हामी जनप्रतिनिधित्व गर्नुपर्ने हुन्छ, तर सबैको कुरा हिजो पनि सम्बोधन भएनन्, आज पनि सम्बोधन भएको छैनन्, भोलि पनि हुने कुराको समस्या छ। त्यसकारणले त यो थलोमा सरकारले ल्याएका गलत कुरालाई जनतालाई साँची राखेर अनुभूति गराउने गरी, महसुस गराउने गरी माननीय सदस्यहरूले राखिदिनु भएको भए मलाई लाग्छ ए मन्त्री त भइरहेको थियो, योजना बनाउँदा जे सोचिएको थियो प्रदेश सभामा पुग्दा र प्रदेश सभामा छलफल गर्दा त गलत पो गरिएछ भन्ने ठाउँमा पुर्याउनु भयो, पुर्याउने परिस्थिति निर्माण गर्दा त अहिले नभए पनि अर्कोचोटि सुधार हुन्थ्यो नि त, हुन्छ नि त। त्यो तरिकाबाट हामीले सोच्नुपर्ने अवस्था मैले त्यस्तो देख्छु। अहिले साथीहरूले राख्नुभएको व्यक्तिगत रूपमा त मैले भनेको छु, अब अहिले जिम्मेवारीका हिसाबले काङ्ग्रेसको प्रमुख सचेतक जो हुनुहुन्छ उहाँलाई त व्यक्तिगत रूपले मैले मुख्यमन्त्री बिर्सिएर पनि धेरै कुरा भनेको छु, बिर्सिएर पनि भनेको छु, किनभने मित्रवत सम्बन्धका हिसाबले। तर म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु, सबै विषयमा खुला खुलस्त छलफल गर्न सकिन्छ, तर सबै विषयमा मान्यता बनाएर यो तहको अभ्यास गर्ने कुरा कति ठिक हुन्छ कति बेठिक हुन्छ हामी फेरि छलफल गरौँ। आज ढोका खुलेको छ, फेरि ढोका नबन्द गर्ने गरी वातावरण निर्वाह गर्ने कुरामा मेरो ध्यान जान्छ। समस्या परेछ भने व्यक्तिगत, जरुरत परेछ भने सभा मार्फत आफूलाई परेको गाह्रो साह्रो अप्ठ्यारो म तपाईँहरूका बिचमा राख्न चाहन्छु। राजनीति तरङ्गित नै छ, तरङ्गित गरेर नै दिन बिताउने प्रचलन हो कि जस्तो पनि लाग्छ, तर जनताले त्यस्तो गर्दैनन्। हाम्रो मूल्याङ्कन बाहिरकाले पनि गरिरहेछन्। यहीँ पनि पोजिसन बदलिँदा मलाई पनि भनिरहनु भएको छ, म त्यसलाई कति पुरा गर्न सक्छु मेरो पनि परीक्षणको विषय छ। यही प्रदेश सभाभित्र पनि कतिपय तरङ्गित हुने गरी, कतिपय हो के रे भन्ने गरी पनि कतिपय साथीहरूले आधार दिनुभयो, त्यसलाई पनि आधार बनाएर कतिपयले धारणा दृष्टिकोण पनि बनाउनु भयो। व्यक्तिलाई राम्रो लाग्न सक्छ, तर यो दलीय व्यवस्था हो, त्यसलाई प्रभावकारी र त्यसलाई बलियो र आकर्षक र मर्यादित बनाउन सक्दा नै हामी सबैको इज्जत र मर्यादा रहन सक्ने अवस्था रहन्छ। हामी सबै अनुभवी साथीहरू नै यहाँ उपस्थित छौँ, दलका सबै मान्छे पदीय हिसाबले पनि जिम्मेवार छौँ, त्यो आधारबाट भूमिका खेल्नुपर्ने परिस्थिति रहन्छ। त्यस कारणले जे परिस्थिति साथीहरूले बजेट आइसकेपछि भन्नुभएको छ, केही भन्ने आधारहरू पनि छन्, तर तपाईँले भने जस्तै अवस्था हो जस्तो लाग्दैन। केही भन्ने आधारहरू छन् नै, म अहिले त्यो दृष्टान्त दिन चाहन्न, तर छलफल चल्यो, केही सहमति भयो, ती सहमतिलाई व्यवहारत प्रश्न चिन्ह खडा नगर्ने गरी अगाडि बढ्ने कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु। आज उहाँले नभने पनि अलि पछि तपाईँहरूका हातमा त्यो पर्छ नै, पर्दा पर्दै पनि तपाईँहरूले पनि भन्नुहुनेछ, बाहिरकाले पनि टिप्पणी गर्छन् नै जस्तो लाग्छ। कतिपय विषय समय गइसकेका विषय पनि यहाँ आज गरिनेछ भनेर लेखियो, समय गइसकेका विषय पनि मान्छेले त आजका मितिमा भन्छ, मूल्याङ्कन हामीलाई त चित्त बुझ्यो होला, हामीलाई त राम्रो लाग्यो होला, तर बाहिरकाले पनि हाम्रो यो कागज ढिलो चाँडो पाइहाल्छन्। उस्तै पर्दा यो सभाबाट बाहिर नजाँदै अघि हाम्रो मान्यजीले भनेको नौबुधे बाहिर आइहाल्छ नै होला, त्यो प्रविधिको विकास भएको छ। उहाँले पनि नभन्या हुनाले मैले पनि भन्ने कुरै भएन, एउटा त मैले भनिहालेँ, त्यो साङ्केतिक रूपमा मैले साथीहरूको सहयोग माग्नका लागि भनेको, यस्ता सहमति गरेका छौँ, त्यो सहमति कार्यान्वयन गर्न सरकार तयार छ, तर तपाईँहरूले त्यसमा सहयोग कतिको गर्नुहुन्छ भनेर मैले उदाहरणका निम्ति भनेको एउटा अवस्था हो। त्यस कारणले हाम्रा भनाइहरू, हाम्रा व्यवहारहरू परिपक्व हुनुपर्ने परिस्थिति रहन्छ। एउटा आजसम्मको अनुभवका आधारबाट काम रोक्ने गरी होइन, काम गर्ने गरी नयाँ निष्कर्षमा पुग्नुपर्ने हुन्छ, मलाई त्यस्तो लाग्छ।
त्यसो गर्दा कतिले भन्छ तैँले गरेका थिइस् नि त पनि भन्नुहोला, तर अनुभवबाट पाठ सिक्दा काम सहज बनाउने गरी आफ्ना विषयहरू सम्बोधन गर्ने गरी अगाडि बढ्ने नीति हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। यो आधारबाट छलफल कुराकानी गर्न सकियो भने मलाई लाग्छ यही सीमित साधन र स्रोतका आधारबाट पनि हामीले केही सकारात्मक प्रभाव पार्न सकिने एउटा अवस्था रहन्छ। त्यतापट्टि माननीय सदस्यहरूको साझा सोच जुन दृष्टिकोण छ त्यसका निम्ति म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा सरकारको तर्फबाट त्यो अपेक्षा सरकारले लिएको छ त्यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ भन्ने अनुरोध र आग्रहका साथ फेरि पनि समय दिनुभएकोमा सभामुखलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीलाई कर्णाली प्रदेश विनियोजन विधेयक 2081 माथि विचार गरियोस् भनी कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 140 को उपनियम 5 बमोजिम प्रस्ताव राख्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, सभा समक्ष प्रस्तुत भएको कर्णाली प्रदेश विनियोजन विधेयक 2081 माथि कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 140 को उपनियम 5 बमोजिम विचार गरियोस् भनी सभा समक्ष प्रस्ताव पेश गर्दछु, प्रस्ताव गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीले कर्णाली प्रदेश विनियोजन विधेयक 2081 माथि विचार गरियोस् भनी राख्नुभएको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। माननीय सदस्यहरू, हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय महेन्द्र केसीले कर्णाली प्रदेश विनियोजन विधेयक 2081 माथि विचार गरियोस् भनी सभा समक्ष राख्नुभएको प्रस्ताव सभाको सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 140 को उपनियम 6 बमोजिम कर्णाली प्रदेश विनियोजन विधेयक 2081 अन्तर्गत मन्त्रालयगत विनियोजन माथिको छलफलको लागि असार 18 गतेदेखि 20 गतेसम्म निम्न अनुसारको कार्यतालिका निर्धारण गरेको छु। 1. असार 18 गते कर्णाली प्रदेश विनियोजन विधेयक 2081 अन्तर्गतको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय। 2. असार 19 गते भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालय। 3. असार 20 गते मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश सभा सचिवालय, प्रदेश लोकसेवा आयोग, कर्णाली प्रदेश योजना आयोग र मुख्य न्यायाधिवक्ताको कार्यालयका शीर्षकहरूमाथि दफावार छलफलका लागि दिन निर्धारण गरेको छु। माननीय सदस्यहरू, प्रत्येक मन्त्रालयगत र निकायगत छलफल सकिएपछिको अर्को बैठकको सुरुमा सम्बन्धित मन्त्रीले छलफलमा उठेका प्रश्नहरूको जवाब दिनुहुने बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथि खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहनुहुने माननीय सदस्यहरूले कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 143 बमोजिमको सीमाभित्र रही उक्त प्रस्तावको सूचनाहरू सबै मन्त्रालयहरूको मिति 2081 असार 18 गते मङ्गलबार दिनको 12 बजे भित्र प्रदेश सभा सचिवालयमा दर्ता गराउनु हुन जानकारी गराउँछु। माननीय सदस्यहरू, अब यो बैठक 2081 साल असार 18 गते मंगलबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।